क्र्यास भएछ नि त यार, साइड लाउनु न। So alright guys, alright. So and what's up everyone? This is your Automan Prabhat. आज चाहिँ हामी will be going Kathmandu. हामी चाहिँ काठमाडौँ जानु लागेको। काठमाडौँ चाहिँ किन जानु लागेको भन्दाखेरि दसैँ पनि छ, काठमाडौँ टिका लाउनु पऱ्यो है। मेरो चाहिँ गियर्सहरू पनि किन्ने काम छ है। गियर्सहरू, सेफ्टी गियर्सहरू चाहिँ म अब चाहिँ सेफ्टी गियर्स किन्दैछु है। सेफ्टी गियर्सहरू युज गर्नु होला। मैले चाहिँ दुई तिनवटा भिडियोमा हुन्छ नि अब आफैलाई रिस्क लाग्यो क्या, त्यही भएर चाहिँ सेफ्टी गियर्स किन्न जानु लाग्यो काठमाडौँ। अनि अरू बेला जानु भन्दाखेरि दसैँको बेला जानु त घरमा टिका पनि हुन्छ भनेर यताउति जानु लागेको काठमाडौँ चाहिँ। एन्ड भिडियो चाहिँ त्यति लामो हुँदैन है। Let's see, अब काठमाडौँको बाटो छ, लामो छ, टाढा छ है, भिडियो लामो हुन पनि सक्छ। एन्ड हामी बिस्तारै बिस्तारै जान्छौँ। Thank you so much for 1K family, यसरी माया गरिदिइराख्नु। सो गाइज, बिचमा चाहिँ बाटो एकदमै नराम्रो थियो है, अहिले चाहिँ बाटो अलिअलि राम्रो रहेछ। एन्ड काठमाडौँ चाहिँ तिन चारवटा रिजनले गर्दाखेरि जान लागेको है। एन्ड अब काठमाडौँ गएपछि अब हाम्रो खासमा चाहिँ हाम्रो छुट्टै राइड प्लान छ है उत्सवहरूसँग। काठमाडौँ गएपछि हामी उत्सवहरूसँग पनि भेट्छौँ। बिएमए अफिसियल एकेए सन्देश पौडेल है। अनि त्यही नै हो, काठमाडौँ गएर रैला हान्नुपर्छ, गियर्सहरू किन्नुपर्छ है। अहिले चाहिँ के ठाउँमा आएँ म, यो के ठाउँ हो यार, ठाउँको नाम नै थाहा भएन यार। सो अहिले चाहिँ हामी खर्पु भन्ने ठाउँमा आयो अरे है। अब डुम्रे चाहिँ यहाँबाट अझै 1 घन्टा लाग्छ अरे। बाटो चाहिँ अलिअलि राम्रै छ। सो बाटो चाहिँ अलिअलि राम्रो छ होइन, जे होस् यतिको धेरै राम्रो हो। कुदाइदिउँ न त, स्पिड मिटरले कामै गरेको छैन है। Enjoy the ride guys. So अहिले चाहिँ हामी यो पुलमा आएका छौँ। यो पनि त शैली, यो के ठाउँ हो खै, यो थाहै भएन यार, यो ठाउँको नामै थाहा छैन मलाई है। यो डुम्रे बजार हो जस्तो लाग्यो है मलाई है। दाइ यो ठाउँको नाम के हो रे? यो ठाउँको नाम, यो ठाउँको नाम के हो रे?
के भन्नुभएको त? दमौली।
दमौली। ल दाइ धन्यवाद। सो गाइज अहिले चाहिँ हामी दमौलीमा आइसक्यौँ, दमौली बजारमा। बिस्तारै बिस्तारै जान्छौँ है, त्यस्तो केही हतार छैन, हामी चिल पारामा गए नि पुग्छौँ आनन्दले, रिक्स नलिकन जान्छौँ है। त्यही नै हो गाइज। अब हामी एक ठाउँमा गएर खाजासाजा खान्छौँ है, त्यस्तो भोक त लागेको छैन।
गोप्रो चार्ज गर्नु पर्यो। बजार चाहिँ प्याकै रहेछ है। अनि गाइज है, हामी चाहिँ हल्का सेफ्टीहरू युज गरेर मात्रै हिँडिरहेछौँ है, लाइक मास्क, सेनिटाइजर भइहाल्यो। हामी आफूले आफूलाई यस्तो लापरवाही तरिकाले हिँडिरहेको छैनौँ के। अनि अब घुम्न गए पनि अब बाइकमा मात्रै अब कोहीसँग टच भएको छैन है, यो सेफ्टी तरिकाले हिँडिरहेछौँ, त्यही नै हो गाइज। बाटो चाहिँ अति नै खतरनाक छ है, कर्नरिङहरू सही हान्न मजा आउँछ। अलि बजार एरिया रहेछ, बजारमा चाहिँ बिस्तारै चलाउनु पर्छ है गाइज यार। बाटो चाहिँ चिसो चिसो छ है, तर अति नै मजा आउने ठाउँ के। अझ म एक्लै भएँ है, झन् ग्रुप राइड भएको भए सही मजा हुन्थ्यो। खेर केही छैन, अब हामी छिट्टै नै चितवन राइड जाँदैछौँ है, सही मजा हुन्छ ग्रुप राइड, अति नै बवाल, अति नै एडभेन्चर हुनेवाला छ। Stay tune for that. म त्यसैको लागि जान लागेको खास काठमाडौँ है। अब यहाँ खास काठमाडौँ चाहिँ अब राइड जानको लागि गियर्सहरू चाहियो नि त, त्यही भएर गियर्सहरू किन्नको लागि काठमाडौँ जानु पऱ्यो भनेर ठ्याक्क यही बेलामा जाऊँ भनेर चाहिँ जान लागेको हो। स्पिड मिटरले नि कामै गरे छैन के, एक्लै भएर अलि मजा भएन के, एक्लै कुदा छ के हो के हो। सो अल राइट गाइज, हामी चाहिँ यता यो मुगलिनको पुलमा आइसकेका छौँ है। यो चाहिँ नयाँ पुल हो। अब हामी त्यो पुरानो पुलमा गएर है दुई चारवटा यसो फोटो क्लिप्सहरू, सिनेमेटिक सर्टहरू देखाउँछु। यहाँबाट फर्किनु पर्ला जस्तो लाग्यो यार मुगलिनको पुलमा। सो गाइज, अहिले चाहिँ हामी त्रिशुली खोलामा छौँ है। अहिले चाहिँ हामी मुगलिनको पुलमा छौँ होइन। यो चाहिँ पुरानो पुल हो। At the back you can see नयाँ पुल छ त्यता। एन्ड धुलो चाहिँ अति नै धुलो छ के भन्नाले बिच बिचमा बाटो चाहिँ धुलो धुलै छ है। मास्क पुरै फोहोर भइसक्यो, मास्क चाहिँ लाउनै पर्छ है। त्रिशुली खोला तर लास्ट ठुलो रहेछ नि है, औडा ठुलो रहेछ के। एन्ड त्यही नै हो गाइज है। यो नि त शैली। सो गाइज, सिनेमेटिक सर्टहरू हेर्नुभयो होला है, खासै धेरै चाहिँ लिएन। खाजासाजा खान्छौँ है, भोक पनि लागिरहेछ, थोरै रेस्ट पनि गर्छौँ है। एन्ड गोप्रोमा त्यस्तो चार्ज पनि त्यति धेरै चार्ज पनि छैन, म गोप्रो चार्ज पनि गर्छु। एन्ड अब चाहिँ हामी छिट्टै नै चितवन राइड जाँदैछौँ है। चितवन जाने बाटो चाहिँ यहाँबाट माथि हुन्छ होला, बाटो राम्रो छ जस्तो छ है त्यतातिरको। एउटा यसो खाजा खाने ठाउँ हेरौँ न, माछा भएको हेर्नुपर्छ कि, माछा खानुपर्छ माछा।
लिन आएर त माछा खानु पर्यो नि।
A few moments later.
खाजा साजा खायो है। सेफ तरिकाले आइरहेको छु है, नो रिस्क। अब किनभने चाहिँ अब राइड छ पर्सि, त्यही भएर रिस्क नलिकन जाऊँ बिस्तारै बिस्तारै भनिरहेको छु है। त्यही नै हो गाइज, भिडियो चाहिँ लास्टसम्म हेरिदिनु, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु, सपोर्ट गरिदिनु है। अनि फेरि पनि thank you so much for 1K family भन्न चाहन्छु। यसरी नै माया गर्दै जानुहोस्। अब चाहिँ थोरै कुदाइदिउँ न है। हामी मनोकामना मन्दिरमा छौँ। मनोकामना मन्दिर मनोकामना उतै जान नपाए नि यहीँबाट दर्शन गरौँ है। एन्ड म चाहिँ के भन्न चाहन्छु भने यो मेरो यो मन्दिरसँग चाहिँ मेरो हुन्छ नि एउटा छुट्टै एउटा स्टोरी टाइपको भनौँ न, त्यस्तो छ के। जनि सानोमा चाहिँ म सानो हुने बेलामा हाम्रो ड्याडी मम्मी म अनि दुईवटा भाइ चाहिँ आएको थियौँ कि यता घुम्न। अनि यो यहाँ आउने बेलामा चाहिँ म त्यो टाइम चाहिँ लास्टै मिस गर्छु के। मैले मेरो मम्मीलाई मेरो भाइहरूलाई एकदमै मिस गर्छु है। Rest in peace my mother and my brothers है, रेस्ट इन पिस। धेरै नै याद आउँछ है, तर के गर्नु त्यस्तै हो। अब हामी बिस्तारै बिस्तारै जान्छौँ। बाटो चाहिँ अब चाहिँ अलि राम्रो छ होला। अहिले फेरि स्पिड मिटरले काम गरिरहेको छ क्या। अब ए के भन्ने, के हो के हो, मैले बुझ्नै सकिरहेको छैन यार।
To see the future and all the past lives we spent, profound lessons, expanding consciousness. We are eternal and therefore should not fear death. In five stages we go from one to the next. For me, love, let me behold your precious insides lined with gold. Truth, you're my life incarnate. It's truth, I control my fate. We are eternal and therefore should not fear death. In five stages we go from one to the next.
सही हो सही हो, नयाँ पुल बन्न लागिरहेको छ त्यहाँ। लगेर रक्सी खाएर बिच बिचमा हिँडिरहेको छ क्या अब मान्छे। त झरेखेत भन्ने ठाउँमा आयो हामी चाहिँ अहिले। I'm so excited, एकदमै खुसी लागिरहेछ। Guys, we are near to Kathmandu. अहिले चाहिँ हामी खानी खोलामा छौँ। ए खानी खोला अरे, खानी गाउँमा। त्यहाँ दाइको पसलमा छिरेर आएको है। ए बाटो यो हो नि त बल्ल पिच भनेको, यो हो नि त बल्ल शैली। अब पुगिन्छ क्या चाँडै।
ल पढे पढे म पिच आयो भनेर मस्ती कुदाएको त ल पिचै सकिरह भने त फेरि ब्याक टु ओल्ड रोड। चलाउनै झ्याउ लाग्छ कि फेरि यस्तो बाटो भएपछि त। यति बटार्यो खाल्टो आउँछ, यति बटार्यो खाल्टो आउँछ। अब चाहिँ हामी यहाँबाट चाहिँ 24 किलोमिटर्स छ अरे है Kathmandu. We are near near to Kathmandu. काठमाडौँसम्म छौँ, काठमाडौँ। छिटो छिटो जानुपर्छ, छिटो छिटो। यस बाटो ठुल्ठुलो भइरहेछ। ओइ ओइ ओइ, फेरि नराम्रो बाटो आएको छ, फेरि राम्रो बाटो आएको छ। अब चाहिँ हामी छिटै पुग्छौँ जस्तो लागिरहेछ मलाई बाटो देख्दाखेरि। कति जाम त यार, लास्टै जाम छ। ल क्र्यास भएछ नि त यार। ए उठाइदिनु भएछ। साइड लाउनु न।
हरन बजैछ।
दाइलाई केही त भएन नि है?
केही छैन। घाउ लाग्यो?
केही भएन, केही भएन,
के भएको छ दाजु?
केही भएन छ। जस्तो नर्मल क्र्यास। लाउन नि कति धेरै यार, त्यत कस्तो जाम भएको यार। अहिले जाम खुल्ला जस्तो छैन।
A few moments later.
बल्ल बल्ल जाम खुल्यो है। छिराउने फेरि अहिले यहीँ कोली कोलाई ठोक्छ कि अब। छिराउन पायो भने जता पाइ त्यतै छिराउँछ मान्छेहरू।
नि कस्तो धुलो उडाएको भन्ने, धुवाकै धुवा। धुलाउन नि डर लाग्यो। ल अब फेरि यसले के गर्न आँट्यो? ल त्यो त पुत्ला पो रहेछ। म त कप्स बनाइरहेको त्यसलाई। त्यसलाई क्या म कप्स बनाइरहेको थिएँ कि साँच्चीकैको। Just like the cool cats. सन्देश साथी के छ? तिमी पछाडि म माथि भएको अहिले।
हो ल। आराम।